कपर च्याप्टरबाट इम्पोर्टेन्ट क्वेसन लिएर आएको छु म तिमीहरूलाई। आज क्वेसन डिस्कस गर्न गइरहेको छु। यसबाट तिमीहरूले यो टपिकहरू मात्रै हेऱ्यो भने कपर च्याप्टर लगभग लगभग कम्प्लिट नै हुन्छ। त्यसको लागि तिमीहरूले हेर्नुपर्ने हुन्छ, फर्स्टमा रहेको छ कपरबाट प्रिपरेसन अफ ब्लु भिट्रोल। ब्लु भिट्रोलको तिमीहरूले प्रिपरेसन र त्यसको एउटा युजेसहरू लेखिदिनु पऱ्यो यो क्वेसनमा है त। त्यस्तै अर्को रहेको छ ब्लु भिट्रोललाई हामीले एमोनिया सोल्युसनमा पास गऱ्यो भने के हुन्छ। यहाँबाट एउटा कम्प्लेक्स कम्पाउन्ड बन्छ। त्यो कम्प्लेक्स कम्पाउन्ड भनेको CuNH3 त्यसपछि होल 4 त्यसपछि ब्राकेटमा SO4.4 water, यो कम्पाउन्ड हाम्रो बन्ने भयो। त्यस्तै अर्को रहेको छ write down the molecular formula. कहिलेकाहीँ सर्ट क्वेसनमा तिमीहरूलाई मोलिकुलर फर्मुला लेख हो, रेड अक्साइड, ब्ल्याक अक्साइड र ब्लु भिट्रोलको। त्यसपछि आएर एउटा इम्पोर्टेन्ट युज लेख भनेर कहिलेकाहीँ तिमीहरूलाई एक्स्ट्रा क्वेसन एड पनि गरिदिन्छ। त्यस्तै अर्को रहेको छ तिमीहरूलाई सोध्न सक्ने क्वेसन भनेको ब्लु भिट्रोलको बारेमा पनि धेरै क्वेसन सोधिन्छ। जस्तै फर इक्जाम्पल ब्लु भिट्रोललाई तिमीहरूले कसरी प्रिपेयर गर्छौ, नम्बर 1। नम्बर 2 क्वेसन, यसलाई एक्सन अफ हिटमा ट्रान्सफर गऱ्यो भने के हुन्छ, यसलाई हिट क्रमबद्ध रूपमा तिमीहरूले हिट गरिसकेपछि के के बन्छ भन्ने प्रडक्ट लेखिदिनु पर्ने हुन्छ। त्यस्तै अर्को रियाक्सन छ, यसलाई केआई सोल्युसनसँग रियाक्ट गर्दा के हुन्छ, यसलाई किन भिट्रोल भनियो है त। यो भनेको एकदम सर्ट क्वेसन भयो अहिले। र यो अल टुगेदर कति मार्क्सको क्वेसन भयो त भन्दाखेरि 4 मार्क्सको क्वेसन हुन जान्छ, 4-5 मार्क्सको क्वेसन। त्यस्तै अलिकति तलपट्टि जाउँ। अब 17 नम्बरको क्वेसन त्यस्तो धेरै इम्पोर्टेन्ट छैन, तर यो एउटा लाइन चाहिँ एक दुई लाइन चाहिँ तिमीहरूले याद गर्नु पऱ्यो। यो क्वेसन त डिकम्पोजिसन त अघि नै रिपिट भइसकेको छ। एक्सन अफ हिट भन्ने बित्तिकै यो भनेको हाम्रो थर्मल डिकम्पोजिसन हो। अनि तलपट्टिको रहेको छ सियु प्लस एयर, एयर भनेको हावा र कप्परलाई ओटोसँग रियाक्सन गर्दा के बन्छ भनेर सोधेको छ। यो दुईवटा क्वेसन चाहिँ अलिकति इम्पोर्टेन्ट छ। त्यसपछि आएर write notes on blue vitriol. अब प्रायः तिम्रो chemistry of blue vitriol, note on blue vitriol भनेर सोधिरहेको हुन्छ। यो तिमीहरूलाई लगभग लगभग अलिकति स्योर क्वेसन जस्तै भइहाल्यो। त्यस्तै अर्को रहेको छ, यसमा दिएको छ एक्सट्र्याक्सन क्वेसन, कसरी तिमीहरूले प्योर कपर निकाल्छौ फ्रम कपर पाइराइट भनेर पुरै यहाँ डायग्रामसहित लेख भनेको छ। अब यस्तो टाइपको क्वेसन तिम्रो टर्मिनल एक्जाममा चाहिँ सोध्न सक्छन् भने बोर्ड एनइबी एक्जाममा तिमीहरूको यस्तो टाइपको क्वेसन खासै आउँदैन है त। अब तलपट्टि जाउँ नेक्स्टमा short question, what is blister copper? Blister copper भनेको के हो? यो 1 मार्क्सको क्वेसन हो। त्यसपछि आएको छ how it is extracted from cheap ore भने चाहिँ यहाँ पनि एक्सट्र्याक्सनै सोधेको छ र यो एक्सट्र्याक्सन पार्ट तिमीहरूले त्यस्तो धेरै नपढ्दा हुन्छ है त। अब तलपट्टि जाउँ नेक्स्ट क्वेसनमा। यो क्वेसनमा दिएको छ एउटा यस्तो तिम्रो इन्डाइरेक्ट रूपमा क्वेसन दिएको छ र जुन क्वेसनमा तिमीहरूले देख्न सक्छौ यसमा एउटा गिभन मास दिएको छ मेटलको, त्यो मास हामीलाई थाहा छैन हो, त्यो कुन मेटलको भनेर थाहा छैन हामीलाई, र त्यसको पनि सर्टेन एउटा ग्रुप दिन्छ, तिमीहरूलाई यस्तै गरी एउटा ग्रुप दिन्छ, एउटा मास दिन सक्छ अथवा त्यसको तिम्रो इलेक्ट्रोनिक कन्फिगरेसन दिन सक्छ र तिमीहरूले त्यो मेटल एमलाई पत्ता लगाउनु पर्ने हुन्छ, किनभने एक्जाममा कपर भन्दैन, जिङ्क भन्दैन है, कुनै कुनै क्वेसनमा यस्तो पनि दिएको हुन्छ। र त्यो एम भन्ने मेटलको तिमीहरूले युज लेख्नु पऱ्यो, त्यसलाई सल्फ्युरिकसँग रियाक्सन गर्दा के हुन्छ, हावासँग रियाक्सन गर्दा के हुन्छ, त्यसपछि त्यसलाई चिप ओरबाट कसरी एक्सट्र्याक्ट गर्ने, ल यस्ता यस्ता तिम्रो चिप ओर भने त्यसको चिप ओरहरू के के हो भनेपछि यो तिम्रो अननोन मेटल एमको बारेमा तिमीहरूले लेखिदिनु पऱ्यो। कसरी पत्ता लगाउनु पऱ्यो त? ग्रुपबाट पत्ता लगाउने कि त भने त्यसको आइदर मासबाट पनि तिमीहरूले पत्ता लगाउन सकिन्छ। यस्तो लास्ट क्वेसन रहेको छ। अब यहाँ तिम्रो क्लियरली नै भनेको छ अलरेडी ब्लू क्रिस्टलाइन कम्पाउन्ड भनेपछि हाम्रो के भयो त? ब्लु भिट्रोल भइहाल्यो। अनि ब्लु भिट्रोलको बारेमा प्रायः सोध्ने गरेको के रहेछ भन्दाखेरि प्रिपरेसन सोध्ने भयो, कहिलेकाहीँ फिजिकल प्रोपर्टिज, कहिलेकाहीँ केमिकल हिट गऱ्यो भने के हुन्छ, कहिलेकाहीँ तिम्रो एमोनियासँग। अब यहाँ प्रायः तिम्रो क्वेसनको यो कम हुन्छ नि मल्टिपल क्वेसन ब्याङ्कमा तिमीहरूले यहाँ देख्न सकिन्छ, प्रायः सोधेको छ एमोनियाबाट रियाक्सन सोधेको छ, त्यसपछि प्रायः युजेस सोधेको छ र प्रायः प्रिपरेसन सोधेको छ। त्यसले गर्दाखेरि यो पार्ट चाहिँ तिमीहरूले कपर पोर्सनबाट अलिकति यो पार्टलाई चाहिँ बढी फोकस गर्ने है त।